जस्तो मेरो किडनी किन फेल भयो भन्दाखेरि लापरवाहीले होइन, 1.5 महिना राखेर चुटेको चुटै गर्ने, खाना केही पनि नदिएपछि अनि स्वास्थ्य कहाँबाट मेन्टेन हुन्छ? चिसो गोलघरभित्र बसेका ठाउँमा तलबाट पानी पलाउँछ, अनि स्वास्थ्य कहाँबाट ठिक हुन्छ? नेल हतकडी राखेका छ, घावै घाउ भएका छन्, धन्न त्यो फलामको नेलबाट घाउमा ठोकिएर टिटानस आदि इत्यादि भयो। संयोगको कुरा हो। 75 पैसा दिन्थ्यो दिनको, दाल किन्नुहोस्, तरकारी किन्नुहोस्, मरमसला किन्नुहोस्, साबुन किन्नुहोस्, ब्रस किन्नुहोस्, मन्जन किन्नुहोस्। दाँत कसरी सफा हुन्छ? हामी कस्तो ब्रसले गर्थ्यौँ भने एकपल्ट ब्रस किन्यो, महँगो किन्न सकिँदैन थियो, सस्तो किन्यो, 2-4 दिनमा ब्रस चाहिँ त्यो यस्तो यतापट्टि फर्किन्छ। ब्रस त सिधा हुनुपर्छ नि, यता फर्किन्छ। अनि दाँतमा जुन पर्छ त्यो चाहिँ यस्तो परेको पर्छ, यस्तो ब्रस चाहिँ पर्दैन, यस्तो दाँतै सफा गर्न सकिँदैन थियो। अनि ब्रसभन्दा पनि मुख बाङ्गो पारी पारिकन ब्रस गर्नु पर्थ्यो। पेस्टको त्यो ट्युब हामीले निचोरेको देख्ने हो भने सबै मान्छे सक्क पर्थ्यो। त्यो सिद्धिएपछि पनि त्यसलाई निचोर्दा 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 नयाँ किन पैसा छैन, तै आउँछ कि त्यसको घाँटी मर्काएर खैर ती दिन नसम्झ, सम्झिँदा रमाइलो पनि लाग्छ अलिअलि, तर त्यहाँ कहाँबाट स्वास्थ्य राम्रो हुने? मलाई ट्युबरक्युलोसिस लाग्यो, औषधि छैन, खाना छैन, अल्सर भयो, औषधि छैन, खाना छैन, अनि कहाँबाट स्वास्थ्य? दुखेर असह्य हुन्छ, पेटभरि घाउ भएर भतभत पोल्छ, रगत आउँछ घाउबाट, अनि पेन किलर दिन्छ। पेन किलर खाँदा खाँदा किडनी फेल नभएर के हुन्छ? मेरो किडनी फेल हुनको अर्थ पेन किलर। पेन किलर खाएको छ, खाएको छ, सहनै नसक्ने। अहिले मरियो भने त पछि के गर्ने? पछि उपचार जेसुकै भए पनि के गर्ने? अहिले चाहिँ बाँचिहाल्यो, पेन किलरको असर पछि हेरौँला। यस्ता काबु बाहिरका परिस्थिति बेग्लै हो, काबुका परिस्थिति त्यस बेला पनि हामी कसरी स्वास्थ्य जोगाउन सकिन्छ भनेर उपाय गर्थ्यौँ। त्यहाँभित्र व्यायाम गर्ने पनि हविगत हुँदैन थियो। तैपनि स्वास्थ्य जोगाउन कोसिस गर्छौँ हामी। हामी हरेकले स्वास्थ्य जोगाउन कोसिस गर्नुपर्छ। तर अब यो कुष्ठरोग जस्तो चाहिँ कति बेर सर्छ थाहा पाइँदैन, कति बेर पैदा हुन्छ, कति बेर पहिले त सुरुमा त कसैलाई त पैदा हुन्छ, यो के कारणले पैदा हुन्छ त्यो पत्ता लगाउन र त्यो पैदा नहोस् भन्ने कुराका लागि कुनै हामीले भ्याक्सिन पो तयार गर्न सक्छौँ कि, अथवा तयार भइसकेपछि पनि पत्ता लाग्यो भने तुरन्त उपचार सुरु गर्नुपर्दछ। एउटा ह्याबोक के भने उपचार यदि हामीले सुरु गऱ्यौँ भने उपचार सुरु गरेपछि निको हुने प्रक्रिया सुरु हुन्छ। त्यसको निको हुने प्रक्रिया थोरै अगाडि बढ्ने बित्तिकै त्यसको सरुवापन जुन हुन्छ, सङ्क्रमणकारी प्रवृत्ति, त्यो कमजोर भइहाल्छ र सर्न छोड्छ। अलिक समय औषधि खाएपछि सर्न छोड्छ र त्यो सङ्क्रामक रोग रहँदैन। औषधि नखाँदाखेरि त्यो सङ्क्रामक हुन्छ, खास गरी परिवारलाई सर्ने, निकटका व्यक्तिलाई सर्ने, त्यस्तो खालको हुनसक्छ। त्यसै कारण मान्छे तर्सिन्छ। अब यहाँ कानुनी प्रबन्धदेखि सामाजिक बहिष्करणदेखि हेलाहोचोका कुराहरूलाई रोक्नुपर्छ भन्ने कुरा चाहिँ औषधि उपचार खाएर ठुलो सङ्ख्या के छ भने पहिले कुष्ठरोग थियो, पछि औषधि खाएर नसर्ने भइसक्यो र निको भइसक्यो। निको भइसकेको पनि मान्छेले थाहा पायो भने, एक समयमा कुष्ठरोग थियो भन्ने थाहा पायो भने हेलाहोचो गर्छ, सँगै बस्न अप्ठ्यारो मान्छ।
अनेक हिसाबले अप्ठ्यारो मान्छ। त्यसको कुनै जरुरी छैन। निको भइसकेपछि केही फरक हुँदैन, उस्तै हो, उहिले थियो भन्ने, उहिले थियो अहिले छैन, बिमारी थियो अहिले छैन, त्यस्तै हो। त्यसकारण हेला होचो गर्नुपर्ने त्यस्तो छैन। कानुनमा केही कुराहरू स्पष्ट पार्नुपर्ने कुराहरू अझै हुन सक्दछन्, ती कुराहरूलाई हामी हेर्छौँ। कसरी कानुनलाई चाहिँ व्यावहारिक उचित उपयुक्त कानुन निर्माण गर्ने जसबाट बहिष्करण हेलाहोचो जस्ता कुराहरू नहुन्। अर्को यस्तो पनि गर्न हुँदैन जसबाट सङ्क्रमण फैलियोस्। सङ्क्रमण नफैलिने र हेलाहोचो नहुने, यो दुईटै स्थितिको सन्तुलन हामीले कायम गर्नुपर्दछ र अगाडि बढ्नुपर्दछ। हामी सबै रोगको यस्तो निदान मात्रै होइन कि निवारण चाहन्छ। त्यो प्रकट भइसकेपछि होइन कि त्यो देशैबाट उन्मूलन होस्। उहिले बिफोरको एउटा लहर आउँथ्यो, बिफोरको एउटा लहर आएपछि त्यसले हरेक वर्ष ठुलो सङ्ख्यामा जनसङ्ख्यालाई समाप्त पारेर लिएर जान्थ्यो। आज हामीले बिफोर उन्मूलन गरेका छौँ। मेरी आमाको निधन, मेरो आमा बित्नु हुँदाखेरि 22 वर्षको हुनुहुन्थ्यो, म 3 वर्षको थिएँ। यसरी बिफरको कारणले बित्नु भएको थियो। आज बिफर छैन। मैले आमा बिफरले बित्नुभएको भन्ने थाहा पाएपछि बिफरसँग मेरो यस्तो दुश्मनी हो कि त्यो भ्याक्सिन आयो भने, स्कुलमा भ्याक्सिन आयो भने म गाउँ गाउँमा पनि त्यो भ्याक्सिन लान खोज्थेँ र गाउँ गाउँमा पनि लिएर जान्थेँ।